मैले मेरो युट्युब च्यानलको लागि एउटा भिडियो जेनेरेट गर्दैछु, जुन कि म सोच्दै जानेछु र सोचेर लेख्नेछु। लेखेको भरमा एकैछिनमा मैले त्यो भिडियोलाई जेनेरेट गर्नेवाला छु। गेस गर्नुहोस्, के म यसलाई सक्सेसफुल तरिकाले बनाउन सक्छु होला त? यस भिडियोमा तपाईहरूले भिडियो जेनेरेट एआई प्रविधिलाई कसरी प्रयोग गर्ने भनेर जान्नुहुनेछ, जसले तपाईहरूको युट्युब च्यानलका लागि प्रयोग गरिने एट्र्याक्टिभ र प्रोफेसनल देखिने भिडियोहरू क्रिएट गर्दछ, त्यो पनि छिनमै। कसरी कुनै महँगो सफ्टवेयर बिना या धेरै मानिसहरू बिना या धेरै मेहनत बिना शानदार भिडियोहरू बनाउन सकिन्छ त? कल्पना गर्नुहोस्, यो सपना जस्तो लाग्छ होइन र? तर आर्टिफिसियल इन्टेलिजेन्सको हेल्पले यी सबै सपनाहरूलाई वास्तविकमा परिणत पारिरहेको छ। एआईले भिडियो क्रिएट गरेर संसारमा क्रान्ति ल्याइरहेको छ। यसले छिटो छरितो र सजिलो गरी सबै स्तरका कन्टेन्ट क्रिएटरहरूलाई धेरै नै हेल्प पुर्याइरहेको छ। हामीले पनि एआईबाट आफ्नो युट्युब च्यानलको लागि सजिलो तरिकाले कसरी भिडियो जेनेरेट गर्ने त? आउनुहोस् सुरु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला, ताकि यस्तै यस्तै जानकारीहरू तपाईँहरूलाई हेर्न मिलिरहोस्। सबैभन्दा पहिला त हामीले एआई भिडियो जेनेरेट गर्नको लागि आफ्नो डिभाइसको गुगल एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यो सर्च बारमा एकपटक ट्याप गरेर यहाँनिर चाहिँ भिडियो एआई लेखेर सर्चिङ गर्नुपर्ने हुन्छ। भिडियो एआई लेखेर सर्च गरिसकेपछि यहाँनिर पहिलो नम्बरमा यो अप्सन खुल्छ भिडियो डट स्टुडियो भनेर, यसमा चाहिँ एकपटक क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो खालको अप्सनहरू खुल्छ, यहाँनिर देख्न सक्नुहुन्छ। हल्का यसलाई स्क्रोल गर्नुभयो भने यहाँनिर ट्राई भिडियो लेखेको छ। यसबाट चाहिँ मनपसन्द भिडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला भिडियो जेनेरेट गर्नको लागि चाहिँ यसमा चाहिँ केही शब्दहरू जसलाई प्रोम्प्ट भनिन्छ, प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। अब प्रोम्प्ट कस्तो के हो भनेर कतिपय साथीहरूलाई थाहा नहोला। प्रोम्प्ट भनेको तपाईँको दिमागमा जस्तो किसिमको सोचहरू आउँछ, जस्तो खालको भिडियो आफूले जेनेरेट गर्न चाहनुहुन्छ, त्यस्तो प्रकारको एउटा पुरै डिटेलसहित आफूले लेख्नुपर्ने हुन्छ, जुन कि आफ्नो सोच अनुसार प्रोम्प्ट कसरी लेख्ने भनेर मैले अघिल्लो भिडियोमा सिकाएको छु, जुन मैले आई बटनमा लिङ्क दिएको छु, यहाँनिर गएर चेकआउट गर्न सक्नुहुन्छ। र यदि प्रोम्प्ट कसरी लेख्ने भनेर डिटेलमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यस विषयमा पनि लिएर आउनेछु। त्यसपछि हामी चाहिँ ट्राई भिडियोमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ आफ्नो इमेल आइडीबाट। त्यसपछि मैले चाहिँ कन्टिन्यू विथ गुगलमा एकपटक क्लिक गरेँ। त्यसपछि यहाँनिर तपाईँको मोबाइलमा जतिवटा इमेल छ त्यो इमेल देखाउँछ यहाँनिर, र ती इमेलमध्ये आफूले चाहिँ एउटा इमेल छानेर आफूले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फाइनली लगइन भइसकेको छ। त्यसपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिला छ इमेज टु भिडियो, हामीले इमेजबाट भिडियो बनाउन सक्छौँ। दोस्रो छ रेफरेन्स टु भिडियो छ, हामीले भिडियोलाई रेफरेन्स गर्न सक्छौँ। तेस्रो छ टेक्स्ट टु भिडियो, हामीले चाहिँ अहिले टेक्स्ट टु भिडियोलाई युज गर्ने हो। त्यस कारणले हामीले यसको लागि चाहिँ यहाँनिर यो बक्समा प्रम्प्ट लेख्नुपर्ने हुन्छ, जुन कि अथवा च्याट जिपिटीबाट प्रम्प्ट लेखाएर ल्याएर यहाँनिर पेस्ट गर्न पनि सक्नुहुन्छ, जुन कि मैले अलरेडी लेखिसकेको छु र यहाँनिर मैले पेस्ट गरेँ। त्यसपछि हामीले चाहिँ अरू केही छेडखानी गर्नु पर्दैन। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो सोच अनुसारको एउटा प्रम्प्ट लेखिसकेको छु र मैले अघि नै पनि भने यदि तपाईँहरूलाई प्रम्प्ट लेख्न आउँदैन भने कमेन्ट गर्नुहोला, म त्यस विषयमा पनि भिडियो लिएर आउनेछु। र यहाँनिर छ क्रिएट फोर क्रेडिट भनेको छ, यो चाहिँ टोटली फ्री हो है साथीहरू, धेरै जस्तो साथीहरूलाई थाहा नहुन सक्छ। यहाँबाट चाहिँ फ्री भिडियो जेनेरेट हुन्छ, भिडियो क्लिप जेनेरेट हुन्छ, त्यस कारणले मैले चाहिँ क्रिएट गरेँ। फाइनली यहाँनिर देख्न सक्नुहुन्छ मेरो प्रोम्प्ट अनुसारको यसले भिडियो जेनेरेट गरिसकेको छ र यसलाई म प्ले गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। एमाजिङ भिडियो जेनेरेट गरेको छ र यसलाई यहाँबाट रिएडिट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, तपाईँहरूले पनि यस्तै प्रकारको योभन्दा अझ राम्रो राम्रो प्रोफेसनल टाइपको भिडियोहरूलाई जेनेरेट गर्न सक्नुहुन्छ र आफ्नो युट्युब च्यानलमा युज गर्न सक्नुहुन्छ, जुन कि टोटली फ्री हो, कपिराइट फ्री हो। र कतिपय मैले धेरै जस्तो आफ्नो भिडियोमा युज गर्ने क्लिप्सहरू यसरी नै जेनेरेट गरेर मैले युज गरेको छु, जुन कि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हरेक आफूलाई जस्तो दिमागमा सोच आउँछ, त्यस्तो प्रम्प्ट लेख्ने र यहाँनिर फ्रीमा जेनेरेट गर्ने अनि आफ्नो भिडियोमा युज गर्ने। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। आजलाई यति नै थियो। हस्त, जय नेपाल।